जस्तो हामी सबैलाई लाग्छ कि शक्ति केन्द्रहरूबाट कसरी मानिसहरू प्रभावित हुन्छन्, एउटा अछाममा जन्मेको एउटा मान्छे कसरी युरोपियन युनियन र अमेरिकन राजदूतावासको प्रभावमा पर्छ भन्ने कुरो जान्न एकदम जरुरी छ। पहिलो कुरो त जब उनीहरू राजनीति गर्ने क्रममा अलिकति चर्चामा आउँछन्, चर्चामा आइसकेपछि ती व्यक्तिहरू जिल्ला तहसम्म ठिकै हुन्छन्, कतिपय अवस्थामा जिल्ला तहसम्म ठिकै हुन्छन्, उनीहरू जिल्ला तहसम्म जनताका मुद्दाहरू उठाइरहेका हुन्छन्, आफ्नो जिल्लामा भएका घटनाहरूको न्यायिक निरूपणमा पनि सरिक भएका हुन्छन्। उनीहरूले त्यो एउटा भनौँ न they plays a vital role also sometimes. त्यो जिल्ला स्तरीय कामहरू जब उनीहरू जिल्लाबाट केन्द्रमा चाहिँ पुग्छन्, जिल्लाबाट जब उनीहरू केन्द्र लेभलको चाहिँ एउटा चाहिँ तागत राख्छन्, त्यसपछि अचानक एकाएक के हुन्छ भन्दाखेरि जब उनीहरू केन्द्रमा पुग्छन् त्यसपछि केन्द्रमा त शक्ति केन्द्रहरूको केन्द्र भनेको चाहिँ काठमाडौँ है। फेरि त्यो त्यहाँ पुगिसकेपछि के हुन्छ भने त्यहाँ त एकाएक शक्ति केन्द्रहरू छन्। तपाईँ चाहिँ अल अफ सडन एउटा कुनै अमेरिकन दूतावासको एउटा पार्टीमा पुग्नुहुन्छ, त्यहाँ तपाईँ देख्नुहुन्छ कि त्यहाँ चाहिँ एकदम एलाइट वर्गका मान्छेहरू जो सुटबुटमा सजिएका छन्, त्यस्तै भेन्यू छ, त्यस्तै खानपान छ, उठबस छ र थोरै यो तपाईँको चाहिँ एउटा मानव भएर जन्मेका मान्छेहरूमा अलिकति त्यसप्रति लगाव 100% नै आउने गर्दछ। अनि उनीहरूले के गर्छन् भने ओहो जिन्दगी त यही रहेछ, यस्तो राम्रो जिन्दगी रहेछ, आहा झलिमिली झक्की झकाउ, तपाईँको चाहिँ टाई सुटमा आइएको छ, चिल्लो जुत्ता छ, तपाईँलाई पिकअप गर्न आएको गाडी राम्रो एसयुभी छ, तपाईँको चाहिँ नि तपाईँको बुढी तपाईँको श्रीमती नै लिएर जानुहुन्छ, अनि उहाँले श्रीमती लिएर जानुहुन्छ, श्रीमती पनि चाहिँ राम्रो एउटा गेटअपमा तपाईँको चाहिँ नि त्यो पार्टीमा सरिक हुन्छ। अनि त्यहाँ चाहिँ उनीहरू बहकिन्छन्, बहकिसकेपछि ओहो यो नै जिन्दगी रहेछ भनेपछि अब यहाँ टिकिरहनको लागि त भनेपछि के के गर्नुपर्छ भनेर यसो बुझ्दै जाँदाखेरि त राजनीतिमा चाहिँ यो इन्फर्मेसनहरू त त्यो इन्फर्मेसनहरूको ठुलो भूमिका रहन्छ। भनेपछि जब एउटा सूचना चाहिँ आदान प्रदान गर्दैमा यति राम्रो चाहिँ एउटा लाइफस्टाइल राख्न सकिन्छ भने why not? छोराछोरीले राम्रो विद्यालय पढ्न पाउँछन्, त्यसपछि राम्रो युनिभर्सिटी कलेज पढ्न पाउँछन्, तपाईँलाई चाहिँ फ्रीको मेडिसिन मेडिकल सर्भिसहरू चाहिँ उपलब्ध हुन्छ। त्यस्तो किसिमको एउटा लोभमा मान्छे पर्छ है। अनि त्यस्तो लोभमा परिसकेपछि ऊ के हुन्छ, त्यो शक्ति केन्द्रकै नजिक हुन चाहन्छ र कसरी हुन्छ त्यो शक्ति केन्द्रबाट ऊ बाहिर जान चाहँदैन। त्यो शक्ति केन्द्रसँग नजिक हुँदै गर्दा उसले लाखौँका कुरा हुँदैनन्, यहाँ करोडौँका कुरा हुन्छन्, करोडौँमा खेल्न पाउँछ उसले। अनि उसले चाहिँ त्यो किसिमको एउटा मोहबाट बाहिर ऊ निक्लिन सक्दैन र बिस्तारै त्यही शक्ति केन्द्रको वरपर घुम्दै घुम्दै ऊ राजनेतासम्म हुन पुग्छ है। अनि शक्ति केन्द्रले उसलाई प्रयोग गर्छ। शक्ति केन्द्रले कसरी प्रयोग गर्छ भनेर चाहिँ नि एउटा पोडकास्टहरू छ, त्यो पोडकास्ट सिआइएको त्यो पूर्व एजेन्टले दिएको पोडकास्टहरू छ, त्यो हेर्न सकिन्छ। 2-3 घन्टाको पोडकास्ट हुन्छ। त्यो 15 सेकेन्डको टिकटकै रिल चाहिँ हुँदैन, फेसबुकै रिल हुँदैन। त्यो 15 सेकेन्डको फेसबुकको रिलमा चाहिँ हामीले खासै कुराहरू बुझ्दै बुझ्दैनौँ होइन, सर्फेसमा मात्र बुझ्छौँ, त्यो भित्री बुझिन्न। त्यसको लागि चाहिँ 2-3 घन्टाको पोडकास्टहरू हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसरी उनीहरू चाहिँ शक्ति केन्द्रको चाहिँ प्रभावमा पर्छन् र शक्ति केन्द्रको प्रभावमा परिसकेपछि उनीहरूले सूचनाहरू चुहाउने काम गर्छन्। सूचनाहरू चुहाउने कामबाट चाहिँ उनीहरूलाई व्यक्तिगत लाभ हुन्छ। त्यसरी उनीहरू शक्ति केन्द्रको प्रभावमा पर्छन्। त्यहाँ ठुला ठुला पार्टीहरू हुन्छन्, 5 स्टार होटलमा होइन, तपाईँको चाहिँ ठुला ठुला पार्टीहरू हुन्छन्, ठुला ठुला मान्छेसँग उठबस, एउटा रजोगुण भन्छ नि, हो त्यो रजोगुणमा पुग्छन् कि मान्छे। अनि त्यहाँबाट फर्केर फेरि उही ग्रास लेभल भाडाको घर डेरामा बस्न चाहँदैन नि त मान्छे, चप्पल लाएर हिँड्न चाहँदैन, छोराछोरीलाई सरकारी स्कुलमा हाल्न चाहँदैन, बुढानीलकण्ठ रातो बङ्गलामा हाल्न चाहन्छ। हो यो चाहनाको मारमा त्यो मान्छे पर्छ। अनि त्यो चाहिँ वैदेशिक विभागको भनौँ फरेन इन्टेलिजेन्सी एजेन्सीको एसेट्स बन्न जान्छ र एसेट्सलाई कसरी प्रयोग गर्ने भन्ने त मालिकको हातमा पर्छ।